दर्शकवृन्द, यतिखेर हाम्रा खबरदाताहरू विभिन्न ठाउँमा पुगिरहनु भएको छ। विशेष गरी सम्भावित क्षति हुने ठाउँ अथवा क्षति भइसकेको ठाउँमा र काठमाडौँ उपत्यकाका सबै नदी किनाराहरूमा र अन्य स्थानमा पनि हाम्रा खबरकर्मीहरू, हाम्रा खबरदाताहरू प्रत्यक्ष त्यहाँ उपस्थित भएर खबर अद्यावधिक गरिरहनु भएको छ। र यसै सिलसिलामा यतिखेर इलाम र मोरङको सिमानाको मुन्सरी खोलामा पुग्नु भएको छ हाम्रा एभिन्युज खबर प्रमुख केदार कोइराला। केदारजी, अहिले ठ्याक्कै यहाँ कुन ठाउँमा हुनुहुन्छ?
सुशीलजी, हामी अहिले यो उभिरहेको ठाउँ भनेको इलाम चुलाचुली गाविस र यो नुनसरी खोला, जुन खोला चाहिँ मोरङ र इलामको सिमानामा पर्छ र यो खोलामा पनि बाढी आएको छ र यो खोलामा हामी यहाँसम्म आइरहँदा यहाँबाट यो खोला गाउँ पसेको भन्ने यहाँका स्थानीयवासीहरूको भनाइ सुनेर हामी आयौँ र अहिले खोला यहाँ बढ्दैछ। यो खोलाको रफ्तार र यो खोलाको बहाव पनि यो मिक्लाजुङ, पाँचथर, ताप्लेजुङदेखि आउँदै गरेको र यो खोलाले अहिले बहाव बढाउँदै गरेको यो यहाँको चुलाचुली गाउँमा यो खोला छिर्ने सम्भावना रहेको भनेर यहाँका स्थानीयवासीहरू अहिले त्रसित अवस्थामा छन् र हामी यो स्थानमा उभिएका छौँ र यो स्थानबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहँदा यहाँ अविरल वर्षा भइरहेको छ र यो वर्षाका कारण यहाँका स्थानीयवासीहरू पनि चिन्तित छन्। सँगसँगै यो खोलामै बनिरहेको यो चुलाचुली गाविसको लागि बनेको खानेपानी ट्याङ्कीलाई पनि यो खोलाले असर गरेको छ। यो अहिले तपाईँहरूले देखिरहनु भएको खानेपानी ट्याङ्की हो। चुलाचुली गाविसको लागि यहाँ खानेपानी रिजर्भ गरेर यसबाट वितरण गर्ने गरिन्थ्यो, तर अहिले खोलाको बहाव बढेसँगै यसलाई पनि खोलाले असर गर्ने हो कि भनेर स्थानीयवासीहरू चिन्तित देखिन्छन्। यो खोलाको बहाव जसरी बढ्दै गएको छ र यो खोलाले गाउँ प्रवेश गर्यो भन्ने सन्दर्भमा हामी तपाईँलाई देखाइरहेका छौँ। यो तल हामीले देखाएको स्थानबाट अलिकति तल पुगेपछि गाउँ प्रवेश गरेको छ र यो गाउँ प्रवेश गर्यो भने गाउँलेहरूलाई, गाउँका स्थानीयवासीहरूलाई अप्ठ्यारो पार्छ भनेर यहाँका स्थानीयवासीहरू चिन्तित भइरहेको अवस्था छ। सुशीलजी।
केदारजी, अब तपाईँहरू आज बिहानबाट सप्तरीको हामीले कोशी ब्यारेजको पनि खबर सम्प्रेषण गऱ्यौँ, त्यसै गरी सुनसरी, सर्लाही हुँदै अहिले मोरङ र इलामको सिमानामा हुनुहुन्छ। आम रूपमा के पाउनु भएको छ? यो जसरी यहाँहरू ठाउँ ठाउँबाट प्रत्यक्ष प्रसारणमा जोडिँदै हिँडिरहनु भएको छ, आम रूपमा त्यहाँका यसरी बाढी पहिरो पीडितहरूको साझा समस्या र अहिले जुन खालको स्थानीय तह छ, तत्काल जनतालाई आवश्यक परेको बेलामा सरकार घर दैलोमा पुगेको सरकार, उनीहरूले कस्तो खालको व्यवहार गरिरहेका छन् जनताका समस्यामा, यहाँहरूले आम रूपमा यसरी घुम्दै गर्दा, ठाउँ ठाउँबाट प्रत्यक्ष प्रसारणमा जोडिँदै गर्दा मानिसहरूको मनोविज्ञान, आम जनताले सरकारप्रति अथवा सरकारले आम जनताको समस्या समाधान गर्नका निमित्त गरेको प्रयासहरूमा के कस्तो अवस्था पाउनुभयो?
सुशीलजी, हामीले यो प्रयास गरिरहँदा र यो स्थानीयवासीहरूको समस्यालाई, स्थानीयवासीहरूको गुनासोलाई सुनिरहँदा यो अविरल वर्षाले निकै क्षति पुर्याउने देखिन्छ र अहिले तपाईँले देखिरहनु भएको यो खोलाबाट अहिले जसरी बाढीको बहाव बढ्दैछ र यो खोला गाउँ प्रवेश गरिरहेको छ, यसले कुन कुन गाउँलाई असर पार्छ, योभन्दा अगाडि यो खोलाले के के गर्यो भन्ने सन्दर्भमा यो गाउँपालिकाकै स्थानीयवासीसँग हामी कुरा गर्न गइरहेका छौँ। यो अहिले तपाईँले जुन हामीलाई यहाँको बारेमा बताइरहनु भएको छ, यो नुनसरी खोलाले पार्ने सम्भावित क्षति र विगतमा पारेको क्षति कस्तो थियो र स्थानीय निकायले, प्रदेश सरकारले, नेपाल सरकारले यसको समाधानतर्फ के पहल गरेको छ?
धन्यवाद एबी न्युज टेलिभिजनलाई। योभन्दा पहिला 2072 सालतिर एकचोटि खोला पसेको थियो र आज फेरि यो नुनसरी तोरीबारी भन्छ, यता सिसौली भन्छ, वार्ड नम्बर 7 सिसौलीलाई चाहिँ धेरै असर गर्छ। त्यस पछाडि सिसौलीबाट वार्ड नम्बर 9तिर पनि छ यसले असर पार्ने। र आज राति करिब 3 बजेर 20 मिनट जाँदाखेरि एक भल्को खोलाको पसिसकेको स्थानीयवासीहरूले बताएका थिए हामीलाई। र बिहान हामी पनि अनुगमनमा आउँदाखेरि खोला हेर्न आउँदाखेरि खोला सुकेको थियो। करिब 1-1.5 घन्टा अगाडि खोला सुकेको थियो। यो कुलोबाट पनि पानी गएको थिएन। मिक्लाजुङ गाउँपालिका अध्यक्ष बबी कुमार राईज्यू पनि आउनुभएको थियो र यसलाई चाहिँ फेरि चाँडोभन्दा चाँडो खोलालाई के गर्न सकिन्छ भन्दाखेरि यहाँ जाली लगाएर र माथितिरपट्टि पनि यो खानेपानीको इलामले बाँधेको छ यो खानेपानी, त्यहाँबाट जाली लगाएर चाहिँ दुईतर्फी नै खोला उतातिर साइड लगाउने भन्ने कुरा चाहिँ आएको छ होइन। र अहिले फेरि पानीको कारणले गर्दाखेरि चाहिँ
यो पानीको बहाव त झन्झन बढ्दो छ। अब अहिले यो खोलालाई फर्काउन अथवा यसलाई समाधान गर्न सकिँदैन। अब स्थानीयवासीलाई, स्थानीयवासीका प्रतिनिधिहरूलाई तपाईँहरूले गर्ने आग्रह चाहिँ के हुन सक्छ र यो सञ्चार माध्यमको तर्फबाट हामीले के गर्नु पर्ला?
हामीले बिहान पनि गाउँपालिका अध्यक्षज्यू, यो वार्ड नम्बर 7 का वडा अध्यक्ष सुशील राज चौहानज्यूलाई पनि हामीले एकचोटि बोलाएर देखाएको थियौँ र उहाँहरूले चाहिँ पहल गर्नुभएको छ। जाली स्थानीयवासीको लागि चाहिँ आज हामीले सक्दो जाली झार्नेछौँ र भोलिदेखि काम थालनी गर्नेछौँ भन्ने चाहिँ उहाँहरूले आश्वासन देखाउनु।
अब यहाँ यत्रो ठुला ठुला माथिबाट ढुङ्गा बगाउँदै ल्याएको छ, यत्रो आवाज आइरहेको छ, यहाँ अब जाली राख्ने सम्भावना त देखिँदैन अहिले।
अब स्थानीय सरकारले पक्कै पनि यो अहिले यो खोला बाढी आएको बेला त गर्न सकिँदैन होला र स्काभेटरको पहिचान गरेर स्काभेटरले चाहिँ यो साइड लगाएर खोलालाई अर्कोतर्फ मोडेर गर्न सक्छ।
अनि यो खोलामा बाढी त यो पहिलो पटक आएको होइन होला, तपाईँहरूले त पहिला पनि पहल गर्नु पर्थ्यो नि, होइन र?
यो पहिला पनि पहल गरेको, यहाँ पहल गरेर मिक्लाजुङ गाउँपालिकाले पनि ढुङ्गा लगाइसकेको थियो स्थानीय सरकारले। आज रातिको बाढीले गर्दा सबै यो ढुङ्गा लगेर कटानै गरिसकेर फेरि खोला यो साइडमा आइसकेको छ। योभन्दा अगाडिको वर्ष पनि यसरी नै लगेको थियो यो ठाउँमा।
भनेपछि क्षति ठुलो क्षति हुने सम्भावना बढ्दै गएको छ, तर सम्बन्धित निकायहरू उपस्थित नभएको अवस्था हो।
होइन, सम्बन्धित निकायहरू उपस्थित भइसक्नु भएको थियो, बिहानै पनि आएर जानुभयो, हेरेर पनि जानुभएको छ उहाँहरूले। र स्थानीयवासीहरूलाई यो तल सिसौली गाउँ पर्छ, यो साइड यो जुन अहिले हामीले देखिरहेको छौँ यो कुलो गएको ठाउँ, यो कुलोबाट बगेको ठाउँ चाहिँ वार्ड नम्बर 7 को सिसौली गाउँ पर्छ। त्यो सिसौली गाउँका मान्छेहरू चाहिँ करिब आज राति पनि 3 बजे बाढी पसेको हो र तत्काल अहिले पनि पस्न सक्छ र पानी पऱ्यो भने फेरि आउन सक्छ। हामीलाई चाहिँ असुरक्षित महसुस भइरहेछ उहाँहरूले पनि भन्नुभएको छ र स्थानीय सरकारको पनि पहल चाहिँ भइरहेको छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ खोला झन्झन उर्लिएर आइरहेको र यो खोला पहिला पनि यहाँका स्थानीयवासीहरूले ढुङ्गाको गाह्रो लगाएर छेकेर बस्तीमा जानबाट रोकेको भन्ने जानकारी गराउनु भयो। तर त्यो ढुङ्गाको पर्खाल पनि भत्काएर खोलाले फेरि गाउँ प्रवेश गरिसकेको अवस्था छ र यो जोखिमपूर्ण अवस्थालाई मध्यनजर गरेर स्थानीयवासीहरू सुरक्षित हुनु जरुरी छ। यो खोलाको बहाव झन्झन झन्झन बढिरहेको हामीले पाइरहेका छौँ। माथिबाट आइरहेको बहावलाई हेर्दा पनि लाग्छ कि यो खोला र यही अविरल वर्षाका कारण यो अविरल वर्षा निरन्तर रहिरहने हो भने यो खोलाले ठुलो क्षति पुर्याउन सक्छ। त्यसैले यसमा पनि सम्बन्धित निकाय, नेपाल सरकारको, प्रदेश सरकारको ध्यान जानु जरुरी छ, किनभने यो अविरल वर्षा आज अहिले रोकिने सम्भावना पनि देखिँदैन र खोलाको बहावलाई हेर्नुहोस्, हामी आएभन्दा झन्झन बढ्दै गएको अवस्था छ र यहाँको यो अवस्थाले गर्दा यहाँका स्थानीयवासीहरू चिन्तित छन्। सुशीलजी,
केदारजी, अब यहाँहरू सप्तरी, सुनसरी, सर्लाही, मोरङ हुँदै मोरङ इलामको सिमानामा अहिले हुनुहुन्छ। समग्रमा अघि पनि हामीले कुराकानी गरेका थियौँ, देशैभरि बाढी पहिरोको कारणले ठुलो जनधनको क्षति भइरहेको छ। आम रूपमा स्थानीय सरकारको चाहिँ कस्तो खालको तयारी पाउनुभयो? किनभने योभन्दा अगाडि नै जल तथा मौसम विभागले 2-4 दिन अगाडिदेखि नै अब नेपालमा आरी घोप्टे प्रकृतिको वर्षा हुँदैछ, ठुलो जनधनको क्षति निम्तिँदैछ भन्ने खालको आङ्कलन गरिसकेको परिस्थितिमा स्थानीय तहको तयारी, त्यसै गरी जनस्तरबाट हुनुपर्ने तयारी, क्षति न्यूनीकरणका निमित्त समस्या आइसकेपछि तत्काल त्यसलाई समस्या समाधानका निमित्त हुने पहलमा के कस्तो अवस्था पाउनुभयो यहाँहरूले?
सुशीलजी, अब यो प्राकृतिक प्रकोप, यो अविरल वर्षा एउटा स्थानमा, एउटा जिल्लामा, एउटा नगरमा, एउटा गाउँमा आएको होइन। यो देशव्यापी रूपमा अविरल वर्षा भइरहेको र यो प्राकृतिक प्रकोपको सम्भावना पनि बढ्दै गएको अवस्थाले गर्दा स्थानीय निकायका प्रतिनिधिहरू चिन्तित छन्। उनीहरू आफ्नो बलबुताले भ्याएसम्म स्थानीयवासीहरूलाई कसरी सुरक्षित गर्ने, कसरी सुरक्षित स्थानमा राख्ने भनेर चिन्तित भएर त्यो व्यवस्थापन गर्नेतर्फ लागिरहनु भएको छ। तर तत्कालै यो खोला रोक्न सक्ने, यो खोलाको बहावलाई कम गर्न सक्ने अवस्था देखिँदैन, झन्झन बढ्न सक्ने अवस्था देखिएकोले अहिलेलाई स्थानीयवासीहरूको भनाइ र स्थानीयवासीहरूले गरिरहेको प्रयासलाई नै निरन्तरता दिएर यहाँका स्थानीयवासीहरूलाई सुरक्षित राख्नु नै अहिलेको उद्देश्य हो। र अहिले तत्काल गर्न सक्ने भनेको सुरक्षित स्थानमा बसेर आफ्नो जीवधनको सुरक्षा गर्नु नै प्रमुख चुनौती देखिएको छ सुशीलजी अहिले।
हुन्छ केदारजी, यहाँहरू पनि सुरक्षित ढङ्गबाट खबर कर्ममा जुट्नुहोला र पछि पनि हामी यहाँसँग जोडेर कुराकानी गर्छौँ। अहिलेलाई धेरै धेरै धन्यवाद छ।